करिब 8 वर्षपछि नुनको मूल्य वृद्धि भएको हो। हाल 1 किलोग्राम तौलको प्याकेटलाई 23 रुपियाँमा साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले डिलरलाई बिक्री गरिरहेको छ। साल्ट ट्रेडिङ कर्पोरेसनका अनुसार पुरानो अधिकतम खुद्रा मूल्यमा रहेको नुनलाई त्यही मूल्यका आधारमा नै बिक्री गर्नुपर्छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले नुन जस्तो अत्यावश्यकीय खाद्य वस्तुमा कालोबजारी नगर्न अनुरोध गरेको छ। कालोबजारीको गुनासोबारे अनुसन्धान भइरहेको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका प्रवक्ता उज्जवलमान प्रधानले बताउनुभयो।
बजारमा चाहिँ जुन 20 रुपियाँको मूल्यको पनि नुनहरू चाहिँ अब अगाडि लैराखेको नुनहरू हुन्छ होइन, हाम्रो डिलरहरूसित, खुद्रा पसलेसित, मार्टहरूसित त्यस्तो नुनहरू हुन्छ। तिनीहरूलाई चाहिँ पुरानो एमआरपीको छ भने पुरानै एमआरपीमा चाहिँ बिक्री वितरण गर्नलाई चाहिँ म अनुरोध गर्दछु। नुन जस्तो चिजमा यसरी चाहिँ अचाक्ली रूपमा चाहिँ 20को 26 लियो भने त्यसलाई चाहिँ कालोबजारी ऐन अन्तर्गत चाहिँ कारवाही पनि हुन्छ, अनुगमन पनि भइराखेको छ। अत्याधिक अब 3 लाखसम्म पनि जरिवाना गर्ने भन्ने चाहिँ हुन्छ होइन, कालोबजारी अन्तर्गत। त्यस्तो छ नियम। अब त्यो चाहिँ अनुगमन आउनेहरूको उनीहरूको चाहिँ हातमा हुन्छ। हजुर।
नुनको मूल्य वृद्धिले उपभोक्ता मारमा परेका छन्। नुनमा खासै नाफा नहुने व्यापारीहरू बताउँछन्। अहिले बजारमा पर्याप्त मात्रामा नुन उपलब्ध रहेको उनीहरूको भनाइ छ।
नुन त हामीले जस्तो लियो त्यस्तै नै, खासै मार्जिन नुनमा पर्सेन्टेज राखेर बेच्ने भन्ने त हुँदैन। नुन त नर्मलै कुरा हो। नुनभन्दा नि तपाईँको हाम्रो दैनिकी भान्सा चाहिँ धेरै महँगो भएको छ क्या। जस्तै दाल चामल हेर्नुहोस्, चिनी हेर्नुहोस् होइन, यो त सम्बन्धित निकायहरूले हेर्नुपर्ने हो। वाणिज्य आपूर्ति छ होइन, एक डेढ हप्ता त नुनै पाइएन। अब डिमान्ड धेरै नै भयो बजारमा, नुनै पाइएन। अहिले चाहिँ अब कम कमै आइरहेछ। हामीले अहिले 1200 बेचिरहेछौँ बोराको।
अहिले नुनको वृद्धि भएदेखि त्यति खासै व्यापार छैन कि नुनको। हामीले पनि बेच्न अलिक गाह्रो भइरहेछ नि त। 81 नुनको रेट बढ्दाखेरि हामीले बेच्न गाह्रो भइरहेछ। पहिला त 980 रुपियाँ पर्थ्यो, अहिले चाहिँ तपाईँको 1220-25 भन्दाखेरि मान्छेले लान अलि मान्दैन क्या।
नुन दैनिक उपभोग्य हुने अति आवश्यकीय खाद्य वस्तु हो, तर त्यही अत्यावश्यकीय वस्तुमा समेत कालोबजारी भएको बेला बेलामा गुनासो हुने गरेको छ। नुन लगायत सबै किसिमका उपभोग्य वस्तुमा हुने कालोबजारी र मूल्यवृद्धि रोक्न सम्बन्धित निकायको प्रभावकारी अनुगमन जरुरी छ। क्यामेरा पर्सन सिमसन बराइलीका साथ एन्जिला सुनार, काठमाडौँ।